यी प्रश्नको उत्तर पनि दिन सकिँदैन भनी ठानेर आज सूतजीले पहिला गुरुको वन्दना गर्नुभयो। सूतजीले आफ्ना गुरु शुकदेवलाई वन्दना गर्नुभयो, जो भागवतको चाहिँ वक्ता हुनुहुन्छ, जसको भागवतको रचना महर्षि वेदव्यासले गरे पनि यो भागवतलाई चाहिँ उद्गार गर्नुभयो व्यासनन्दन विरक्त शिरोमणि शुकदेवले। उहाँ नै शुकदेवको वन्दना गर्नुभएको छ आज सूतजीले। र वन्दना गर्दै भन्नुभएको छ कि यं प्रव्रजन्तम् अनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव आदि गरेर, अथवा यी सबै श्लोकबाट के पुष्टि गर्नुहुन्छ भने श्लोकको तात्पर्यलाई हेर्दै जाँदै गर्दा सूतजीले एउटा कुनै मांसपिण्डमा, एउटा शरीरमा मात्र स्थित आफ्नो गुरुदेवको वन्दना गर्नु भएन, अपितु सर्वत्र व्यापक परमात्माको रूपमा रहनुभएका आफ्ना गुरुको वन्दना गर्नुभएको छ। उहाँले आफ्नो गुरुलाई वन्दना गर्दै भन्नुभयो, हे गुरुदेव, हजुर त जति बेला हजुर जन्मिनुभयो नि, जन्मिँदा बित्तिकै म घरमा बस्दिनँ, घरमा बसेँ भने आसक्ति बढ्छ, बन्धनमा बाँधिन्छु भनेर घर छोडेर हजुर त जङ्गलतिर हिँड्नुभयो। दुखी हुनुभएका पिताजी पनि पछि पछि लागेर जानुभयो। यहाँ वर्णन गर्नुभएको छ, विरह कातर द्वैपायन आजुहाव पुत्रेति आजुहाव। पुत्रको वियोगबाट कायर बन्नुभएका महर्षि वेदव्यासले छोरा भनेर आह्वान गर्दै गर्दा शुकदेवजीले उत्तर दिनु भएन अरे, अपितु तन्मय भएका वृक्षहरूले तन्मयतया तरवः अभिनेदुः, शुकदेवमय बनेका ती वृक्षहरू उत्तर दिए, व्यासलाई सम्झाए, व्यासजी, हजुरले चिन्ता गर्नु पर्दैन, हजुरको पुत्र केवल हजुरको छोरो मात्र होइन, साक्षात् जगदीश्वर नै हजुरको घरमा पुत्र बनेर, छोरो बनेर आउनुभएको थियो। हजुर त अत्यन्त भाग्यमान, हजुर सामान्य व्यक्ति होइन, साक्षात् जगदीश्वर स्वयं भगवान शङ्कर नै हजुरको घरमा छोरो बनेर आउनुभएको थियो। किनकि महर्षि वेदव्यासले भगवान शङ्करको साधना गर्नुभयो, के को लागि त भन्दा पुत्र प्राप्तिको लागि। भगवान शङ्करले दर्शन दिनुभयो, आशीर्वाद पनि दिनुभयो, तिम्रो घरमा म नै छोरो बनेर आउँछु। स्वयं भगवान शङ्कर नै व्यासको घरमा पुत्र बनेर आउनुभएको थियो। साक्षात् विरक्त शिरोमणि बनेर शङ्करकै प्रतिमूर्तिको रूपमा, भगवान शङ्करकै प्रतिमूर्तिको रूपमा आउनुभएको हुनाले शुकदेव भगवान शङ्कर जस्तै विरक्त हुनुहुन्छ, शरीरमा कुनै वस्त्रहरू छैनन्, त्यागी हुनुहुन्छ, वैराग्यलाई पूर्ण रूपमा अवलम्बन गर्नुभएको छ। त्यो स्वरूपलाई अङ्गीकार गर्नुभएका शुकदेवको विषयमा वृक्षहरूले महर्षि वेदव्यासलाई सम्झाए र भने, आज सूतजी भन्नुहुन्छ, आज मैले शुकदेवको वन्दना गरेको, शुकदेव बनेर आज मलाई वृक्षहरूले उत्तर दिइराखेका छन्। यसको अर्थ हो शुकदेव सामान्य व्यक्ति होइन, अपितु साक्षात् जगदीश्वर नै होइबक्सिन्छ। सम्पूर्ण घट घटवासी परम सत्ताको रूपमा रहनुभएका मैले मेरा गुरुदेवलाई यहाँ भन्नुभयो, तं सर्वभूत हृदयं मुनिमानतोऽस्मि। यसरी सम्पूर्ण प्राणी भूत भनेको हुन्छ कि आकाश, वायु, जल, तेज, पृथ्वी, यी सम्पूर्ण पञ्चमहाभूतमा नै सर्वत्र व्याप्त रहनुभएका सद्गुरुदेवको वन्दना गर्नुभयो र महिमा गाउनुभयो, गुरुदेवको महिमा गाउनुभयो। आहा, मेरो गुरुजी कति करुणाको खानी हुनुहुन्छ, दयाको खानी हुनुहुन्छ, जसले हामी संसारमा रहेका सांसारिक व्यक्तिहरूमाथि करुणा गरेर, दया गरेर अत्यन्त गोपनीय पुराणको रचना गर्नुभयो, व्यक्त गर्नुभयो। त्यस्ता व्यास पुत्र शुकदेव जो समस्त मुनिहरूका पनि गुरु होइबक्सन्छ, त्यस्ता गुरुदेवलाई मैले वन्दना गर्छु भनेर गुरुजीको पनि महत्ता गाउनुभयो। हजुर, हामीले पनि गुरुजीको महत्ता गाउनुपर्छ अरे, बेला मौकामा महत्त्व गाउनुपर्छ, महत्त्व बुझ्नुपर्छ। किनकि गुरुको कृपाद्वारा नै वास्तवमा हजुर हामीले भवसागरबाट पार हुन सक्छौँ। यहाँ त सङ्केत गर्नुभएको छ, गुरुको महत्ता गाउँदै भन्नुभयो, जसले यो श्रीमद् भागवत महापुराणको रचना गरिदिनु भयो, जुन शुकदेवले यो दिव्य श्रीमद् भागवत महापुराणको रचना गरिदिनु भयो, कस्तो भागवतको भनेर कसैले प्रश्न गर्दै गर्दा यहाँ आज सूतजी भन्नुहुन्छ, तमोन्धम् अतितितीर्षताम्। अन्धकार रूपी, अज्ञान रूपी अन्धकारबाट पार हुन चाहने व्यक्तिहरूको लागि उहाँले के गर्नुभयो त भन्दा दिव्य पुराण श्रीमद् भागवत महापुराणको रचना गरिबक्स्यो। कस्तो पुराण? यहाँ लेख्नुहुन्छ कि स्वानुभावम पुराणम। श्रीमद् भागवत महापुराणमा केही विशेषण लगाउनु भएको छ, चार चारवटा विशेषण सङ्केत गर्नुहुन्छ कि स्वानुभावम अखिल श्रुतिसारम र सँगसँगै एकम अनि फेरि अध्यात्म दीपम, यी चारवटा विशेषण लगाउँदै यो भागवतको महत्ता पनि गाउनुभएको छ। यो भागवत सामान्य छैन। जुन भागवतको रचना महर्षि वेदव्यासले गर्नुभयो र स्वयं शुकदेवले गाउनुभयो, त्यो भागवतको विशेषता के छ रे त भन्दाखेरि स्वानुभावम छ, अथवा आफ्नो स्वरूपको अनुभव गराउनेवाला, म को हुँ भन्ने खालको प्रश्नको उत्तर दिन सक्ने सामर्थ्य राख्ने भएको यो श्रीमद् भागवत महापुराण छ। र सँगसँगै भन्नुभयो अखिल श्रुतिसारम, जसलाई हामी वेद भन्छौँ, वेदका अनुयायी हामीहरू छौँ, त्यही वेदको आधारमा नै हामी वैदिक बनेका छौँ, सनातनी बनेका छौँ। ती समस्त वेदको सार तत्त्वलाई खिचेर यदि कहीँ ल्याइएको छ भने यो श्रीमद् भागवत महापुराणमा ल्याइएको छ। यही कुराको सङ्केत गर्नुहुन्छ कि यहाँ अखिल श्रुति सारम शब्दले भागवतमा अथवा पुराण गुह्यममा यो विशेषण लगाएर हामीलाई बोध गराउनु भएको छ। यो भागवत वेदको सार हो। यो भागवत के रहेछ? वेदको सार रहेछ। भागवतले जो व्याख्या गर्छ, वेदकै व्याख्या भागवतले गर्छ, सङ्केत पनि हो। एकम छ, द्वितीय छ। विशेष गरी अध्यात्म दीपम अथवा अध्यात्म शब्द यहाँले धेरै प्रयोग गर्नुहुन्छ। हजुर, हामीले अध्यात्म शब्द धेरै प्रयोग गर्छौँ। आज समाजमा व्यक्तिहरू चाहिँ दुखी छन्, किन? अध्यात्मसँग नजोडिएर हामी व्याख्या गर्छौँ, वाक्यहरू प्रयोग गर्छौँ। यसको तात्पर्य अध्यात्म शब्दको अर्थ के हुन्छ भने अध्यात्म शब्दभित्र आत्मा छ, अधि आत्मा, आत्म शब्द छ, त्यो आत्म शब्दको अर्थ हुन्छ शरीर। अध्यात्म शब्दको अर्थ हुन्छ कि शरीरको आत्मा अथवा जीवात्मा। त्यो जीवात्माको विषयमा जसले चाहिँ बोध गरेको छ, त्यो जीवात्मालाई चाहिँ प्रकाशित गर्नको लागि जो चाहिँ दीपक बनेको छ यो श्रीमद् भागवत महापुराण। यहाँ भन्नुहुन्छ अध्यात्म दीपम। के भन्नुभयो त भन्दा अध्यात्म तत्त्वलाई अथवा हजुरभित्र रहेको ऊर्जा वा चेतनालाई, चैतन्यलाई प्रकाशित गर्नको निमित्त जो दियोको समान बनेको छ, त्यस्तो श्रीमद् भागवत महापुराण। यहाँ यो अज्ञानलाई चाहिँ अँध्यारोसँग तुलना गर्नुभएको छ। तमोन्धम अधितितिर्षतां भन्दै, अथवा जसरी अँध्यारोमा हामीले कुनै पनि वस्तु अगाडि राखेको वस्तु पनि देख्न सक्दैनौँ, त्यस्तै चाहिँ अज्ञान रूपी अन्धकारमा भुलिराखेका हजुर हामीले पनि वास्तविक आफ्नो स्वरूपलाई जान्न बुझ्न सकिराखेका हुँदैनौँ रे। त्यसैले त्यो आफ्नो स्वरूपको बोध गराउने शास्त्र